72 सालको संविधान बनाउँदा के भनिएको थियो, संविधान बनाएपछि के भयो, एकपल्ट त्यो पनि सम्झ्यौँ हामी। र अहिले महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी सर्वसम्मत चुनिनु भएको होइन। हाम्रो अपेक्षा थियो उहाँ सर्वसम्मत राष्ट्रपति चुनिनुहोस् भन्ने अपेक्षा थियो। 72 सालको संविधान पछि सायद त्यो कोर्समै जानु पर्थ्यो मुलुक, त्यो कसको कारणले भएन, यो कुरा पनि एकपल्ट हेक्का हुनुपर्छ, सम्झिनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। म अन्तिममा आज फेरि पनि प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिनुभयो, त्यसमा हामीलाई गर्व छ, स्वागत पनि गर्न चाहन्छु। आज बिहान मैले प्रमोद खरेलको एउटा गीत सुनिरहेको थिएँ सभामुख महोदय, माया गर्ने मुटुले हो निधारले होइन। यदि प्रधानमन्त्रीज्यूलाई विश्वासको मत मुटुले दिएको हो भने देवराज घिमिरेले पनि त्यो मत प्राप्त गर्नुपर्छ। यदि त्यो निधारतिरबाट हो भने त्यसमा भन्नु केही पनि छैन। मलाई विश्वास छ यति मेच्योर्ड नेताहरू जो अग्रभागमा हुनुहुन्छ पक्कै पनि राष्ट्रिय सहमतिको गीत पनि गाइ नै राख्नु भएको छ। त्यसो हो भने उहाँहरूले माया मुटुले नै लाउन खोजेको होला भन्ने म विश्वास लिन्छु र देवराज घिमिरेप्रतिको यहाँहरूको समर्थन पनि म अपेक्षा गर्न चाहन्छु।